एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सासराम म स्वयं आफै हो, गुरुको ज्ञान हो। बुबा, हजुरले सेवा सत्सङ्ग गर्नु, आफ्नो घर परिवार छोड्न पर्दैन, आफ्नै जान परिवारसँग बस्न पर्छ भन्नुभएको थियो। हो भगवान, हजुरले भन्नुभएको हो, आफ्नो घर परिवार छोड्न पर्दैन। म स्वयंलाई यो वासस्थानबाट फरक, अलिकति फरक आनन्दको ठाउँमा हजुरको सेवा सत्सङ्ग सुमिरन गर्न मैले मेरो बाध्यता छ भगवान। किनभने घर परिवारमा हजुरले आफ्नो छोरा छोरी र आफ्ना बाआमा, समाजी बाआमा र आफ्नो सन्तान कुल खानदानमा अनि नाता गोतामा र गाउँ समाजमा आफूले सबै कुरा भन्नुभएको थियो प्रवचनमा। बुबा, यो सेवा पुरा भयो भनिसकेँ। बुबा, यो संसारले कति पनि जान्दो रहन्छ केही पनि। बुबा, मेरो बुबा सद्गुरु जिउँदो जाग्दो जीवित समयको महापुरुष प्रेम राउत सद्गुरु म भित्रको हुनुहुन्छ। हाम्रो मूर्ति मूर्ति फरक हो, गुरु र भक्तको भगवान एउटै हो भनेर प्रवचनमा भन्नुभएको थियो भगवान। सेवा सत्सङ्ग सुमिरनबाट म बोलिरहेको छैन, हजुर नै हो भगवान यो बोलिरहेको। सास अविनाशी हंस निरङ्कार भगवान सद्गुरु कृष्ण बोल्नु भएको म भित्रबाट सासमा अविनाशी यो मूर्ति हो। त्यही भएको कारणबाट बुबा जान परिवारमा र मेरो परिवारमा, म स्वयंको परिवारमा भाग्यवती प्रेमी हो, मेरो समाजी बुबा मम्मी प्रेमी हो, दुईटा आमा हो, दुइटै आमा प्रेमी हो। अनि कान्छीपट्टि पो आमाको छोरा एउटा हो, मभन्दा मुन्याडा, म जेठो छोरो हो बुबा। अनि यो दुईटा आमाको छोरो मध्येमा म स्वयं जेठो छोरो अविनाशी हंस सास निरङ्कार भगवान, भगवान राम स्वयं सासमा म आफै हो। हजुरको ज्ञान हो बुबा, सद्गुरु बुबा। हजुर माता पनि हजुर नै हो, पिता पनि हजुर नै हो, बुबा पनि हजुर नै हो, यो संसार सृष्टि पनि हजुर नै हो। मेरो बुबाको ज्ञान हो, सृष्टिकर्ताको रचना हो। अविनाशी हंसको नाति म स्वयं आफै हो, मेरो बाजे एउटै हो सद्गुरु बुबा। अविनाशी हंसको गुरुमुखी भक्त भगवान राम प्रेम राउत सद्गुरु कृष्णको म स्वयं छोरो हो र म हजुरको सेवक पनि हो, रक्षक पनि हो, पुजारी पनि हो, गुरुमुखी भक्त पनि हो र प्रेमी पनि हुँ। हे बुबा, हजुरलाई कोटी कोटी, हजुरलाई कोटी कोटी लाखौँ लाखौँचोटि मेरो चरण ढोक शुभ विनम्र भावले शुभ प्रहलाद छ भगवान। मेरो बुबालाई मेरो लागि यो पृथ्वीमा सारा सृष्टिमा सबै देश देशमा गाह्रो साह्रो खपेर प्रवचन गर्दै हिँड्नुभयो मेरो बुबाले। र मैले नि ज्ञान पाएको थिएँ, मलाई नि थाहा थिएन बुबा। मैले समाजी सेवामा र म ठुलो खानदानको चाहिँ चाहिन्छ भक्त, हाइट वेट मिलेको चाहिन्छ भक्त भनेर मैले पढेको पनि थिएँ र सेवा सत्सङ्ग सुमिरन गर्ने मौका पनि पाएको थिएँ बुबा। के म केन्द्र सहायक पनि थिएँ बुबा। केही समय एकल प्रचारको लागि मैले अर्को केन्द्र सहायक बनाएर म एकल प्रचारमा लाग्ने समय पाएँ। युद्ध सेवा सत्सङ्ग सुमिरन र युद्ध गर्ने मौका पनि पाएँ र युद्धको बेलामा पनि सुमिरन गर्नु भन्नुभएको थियो हजुरले। मैले स्वयंले हजुरको प्रवचन सेवा सत्सङ्ग सुमिरनबाट मैले यो जान्ने मौका पाएँ बुबा। हजुरलाई हजारौँ हजारौँ चोटि नमस्कार छ। मेरो बुबालाई प्रेम राउत सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित समयको महापुरुष भगवान सद्गुरु कृष्ण मेरो बुबा पनि उनी नै हुनुहुन्छ, माता पनि उनी हुनुहुन्छ, पिता पनि उनी हुनुहुन्छ। उनीभन्दा माथि कोही छैन यो सृष्टि ब्रह्माण्डमा। उनी नै हो अधिपति, सृष्टिवासी हो। हामी अज्ञानी छौँ, नजान्ने छौँ। म स्वयं केही नजान्ने। हामी रीतिरिवाज, चलन चल्ती, नियम कानुन, वेद पुराण मान्दै आएर राजनीति हामी मान्नेवाला थियौँ, जान्नेवाला थिएनौँ। म स्वयंलाई सद्गुरुले जनाइदिनु भयो आज यो खुसीको खबर र यो दिन, आजको दिन मेरो दिन हो, आजको दिन मेरो जन्मदिन हो, आजको दिन मेरो गुरुको आज्ञा पालना गरेको दिन मैले स्वयं हो। हे भगवान सद्गुरु बुबा, हजुरलाई नमस्कार छ। विनम्र भावले चरण ढोग मैले अहिले गरेँ भगवान। स्वयं सासमा निरङ्कार भगवानको ढोग गरेँ भगवान मूर्तिमा। म स्वयं अहिले सामाकोशी केन्द्रीय कार्यालयको प्रेमी हुँ। म गाउँको कुनामा थिएँ बुबा। मैले यो मोबाइल चलाउनलाई पैसा हाल्न, रिचार्ज हाल्ने मसँग पैसा त्यो बेलामा सकिएको थियो। त्यो भएको कारणबाट हजुरले यो रिचार्ज नभएको ठाउँमा मोबाइलमा पनि हजुरको प्रवचन एकैताल आएको थियो। म तारिकहरू त जान्दिनँ, म नेपाली हो, नेपाली मातृभाषा जान्दछु। पढाइ लेखाइ मेरो छैन बुबा। म राजविद्याको, हजुरको ज्ञानको विद्याको, राजा विद्याको चाहिँ सेवा सत्सङ्ग सुमिरन गर्छु। राजविद्या नै मेरो विद्या हो। हे भगवान, हे सद्गुरुनाथ, यो संसारको कुरा म गर्न चाहदिनँ बुबा। म हजुरको आज्ञा पालना गरेर सेवा सत्सङ्ग सुमिरन गरेर मैले हजुरको चाहिँ सेवा गर्ने र मौका सुमिरन गर्ने मौका एकान्त ठाउँमा र आनन्द ठाउँमा गर्न पाऊँ भगवान, हजुरलाई कोटी कोटी प्रणाम छ। म स्वयंको हजुरको हजुर बिउ हो। म स्वयंको छोरा छोरी मूर्तिमा तीनजना हो। छोराको नाम एउटै भगवान एउटै हो। हे भगवान, कोटी कोटी हजार हजुरलाई हजारौँ हजारौँ चोटि प्रणाम छ। यो जान्ने मौका दिनुभयो र म स्वयंलाई यो भवसागरबाट र यो कलियुगबाट र मलाई पार गर्नको लागि ज्ञान दिनुभयो र मेरो बुबाले मलाई म खुसी छु बुबा, म दुखी छैन। म सेवा सत्सङ्ग सुमिरन हजुरकै कृपाले हजुरले जनाइदिनु भएको छ, बिस्तारै बिस्तारै जनाइरहनु भएको छ। त्यही जनाएको अनुसारको म धेरै भिडियोहरू बनाएर मैले हजुरलाई भेट्नको लागि मैले भिडियो म स्वयंले पठाएको थिएँ। मैले होइन, मेरो भगवान अविनाशीले हजुरले पाउनुभयो कि पाउनु भएन, सुन्नुभयो कि सुन्नु भएन, देख्नुभयो कि देख्नु भएन, गुरुमुखी भक्तको यो मूर्तिलाई अविनाशी साथ त हजुरसँग मिलेकै छ र हजुरले प्रवचनमा मैले हजुरको प्रवचन सुन्न र अन्तर्मुख हुने मौका मैले पाएकै छु। त्यही भएको कारणबाट म हजुरलाई हे भगवान, हे भगवान, हजुरलाई कोटी कोटी प्रणाम छ। बाउ खोज्ने यो संसारमा भगवानलाई कोही रहन्छ, म आफै हो भगवान, अविनाशी अंश सास निरङ्कारको नाति, सद्गुरुको छोरो म स्वयं आफै हो भगवान, हजुरकै हो, हजुर नै हो माता, हजुर नै हो पिता, हजुर नै हो संसार, हजुर नै हो सृष्टि, सृष्टिकर्ताको रचना हो, सद्गुरु भगवानको ज्ञान हो। म स्वयंलाई गुरुमुखी भक्त भगवान प्रकाश राम म स्वयं आफै हो। सद्गुरु बुबा, हजुरलाई कोटी कोटी प्रणाम छ। केही समय एकल भएर आफूमा खाली राखेर आउनुपर्छ भन्नुभएको थियो बुबा। हजुरलाई थाहा छ, सासमा निरङ्कारमा हजुर नै को ज्ञान हो, हजुर नै यो बोलिरहनु भएको अविनाशी अंश सास निरङ्कार सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित समयको महापुरुष बोल्नु भएको हो। म स्वयं हजुरको ज्ञानबाट बोलेको हो। म अज्ञानी थिएँ बुबा, म केही नजान्ने थिएँ बुबा। म धामी झाँक्री देउता झिक्ने अनेक कुराहरू गरेर सबै अनुभवको बुबा, यो संसारको कलियुगको अनुभव म स्वयंलाई पुरा हजुरले जनाइदिनु भयो र सत्यबाट अहिले कलियुगसम्मको हजुरलाई अनुभव छ। यो सारामा सृष्टिमा कोही छैन। विश्वगुरु बनेका मोदीज्यू, प्रधानमन्त्रीज्यू, आफूले जान्नुहोस् होला, जान्नुहोला, बुझ्नुहोला, भगवान सबैको हो, एउटै हो। योगीज्यू, भगवान सबैको हो, एउटै हो। म स्वयं भगवान राम हुँ, सद्गुरुको ज्ञान हो, प्रेम राउत मेरो गुरु एउटै गुरु हुनुहुन्छ। यहाँ धेरै गुरु हुनुहुन्छ, उल्पट्याङ गुरु, फटा गुरु, ढुङ्गा मूर्ति पत्थर पुजार्ने गुरु, ढुङ्गा पुजार्ने गुरु, यस्तो गुरु होइन। भगवान सद्गुरु कृष्ण अविनाशी परमब्रह्मको ज्ञान भगवानले म स्वयंलाई दिनुभएको हो। म स्वयं भगवानको सद्गुरुको छोरा भगवान राम म स्वयं आफै हो। हे बुबा, अब हजुरलाई म यो बोलिरहनु पर्ने आवश्यक होइन। म सेवा सत्सङ्ग सुमिरन गर्ने होला, खुसी हुने होला। भगवान राम हजुरको छोरो म स्वयं आफै हो बुबा। हे बुबा, हजुरलाई कोटी कोटी प्रणाम छ। म कुनै धोकाबाज पनि होइन, कुनै केही नक्कली पनि होइन। भगवान सचित हो, सत्य हो। सत्यको आनन्द लिनको लागि भगवान मेरो जन्म भएको रहेछ कलियुगमा पहाडको कुनामा, यो आरुघाट गाउँपालिका वार्ड नम्बर 6, गोर्खा जिल्ला, प्रदेश गण्डकी, राष्ट्र नेपाल, पृथ्वीवासी नेपाली, म इन्सान गोर्खाली। म साराको नियम कानुनहरू म यो सारा सृष्टिको कुनै पनि मान्ने छैन। यो जात ऊ जात, यो धर्म ऊ धर्म मलाई कुनै पनि छैन। म भगवानको सन्तान हुँ, म निरङ्कार हुँ। मेरो सद्गुरुको ज्ञान हो। मेरो यो जात ऊ जात छैन। मेरो निरङ्कार भगवानको ज्ञान हो। मेरो भगवान सद्गुरु कृष्ण हजुरलाई कोटी कोटी प्रणाम छ, हजारौँ हजारौँ लाखौँ लाखौँ चोटि। हे भगवान सद्गुरु कृष्ण, हे भगवान, हजुरको दयाले गर्दा म यो संसारबाट मुक्त हुन पाएँ, भवसारबाट। यो भगवान, यो चाहिँ कलियुगको समयमा भगवान नर्कमा म परेर बसेको रहेछु। भगवान, यो नर्कबाट स्वर्गमा लाने ज्ञान हजुरको रहेछ। भगवान, हजुरलाई कोटी कोटी प्रणाम छ, हजार हजार चोटि। हे मेरो बुबा मेरै लागि खोज्न आउनुभएको रहेछ। यो संसार भगवानको संसारबाट म यो चाहिँ नक्कली संसारमा, यो रामायणको सोच भएको संसारमा, काम क्रोध मोह लोभ भएको संसारमा, यो तेरो यो मेरो यो ठुलो यो सानो यो धनी यो गरिब बनाउने संसारमा यो नियम कानुन बनाएर हामीलाई थिचोमिचो रहेछ। हामी यो संसारमा गरिब दुखीहरू धेरै छौँ। हे बुबा, म स्वयं आफैलाई पनि गरिब बनाएर राख्ने यो समाज र यो देश, यो राष्ट्र, यो पृथ्वी, यो सारा सृष्टि हो। बुबा, लडाइँ झगडा सीमाको नाममा यो लडाइँ झगडा यहाँ दाइ दाइको, भाइ भाइको, आमा छोरीको, बाउ छोराको, यहाँ घर समाजको, श्रीमती श्रीमानको यो लडाइँ झगडा के हो, काटाकाट के हो, मारामारी के हो बुबा? यो बुबा, यो हजुरलाई कोटी कोटी प्रणाम छ, हजारौँ हजारौँ लाखौँ लाखौँ चोटि। हे बुबा, हजुरको ज्ञान हो, म बोल्ने आवश्यक छैन। 3 सेकेन्ड। अलख पुरुष निरञ्जन आनन्द, सचित आनन्द, सत्यको आनन्द, भगवानको ज्ञानको आनन्द, सासको आनन्द। हजुरको सासै हजुर नै हो, ज्ञानै हजुर नै हो, सारा भगवान नै हजुर नै हो, अरू कोही छैन बुबा, हजुर नै हो। मेरो अगाडि पछाडि कोही छैन बुबा, मेरो दाहिने बायाँ कोही छैन बुबा। हजुर जिउँदो जाग्दो जीवित भगवान सद्गुरु कृष्ण म भित्र हुनुहुन्छ। मेरो बुबा प्रेम राउत सद्गुरु समाएको महापुरुषको ज्ञान म भित्र हुनुहुन्छ। मूर्ति मूर्ति हामी फरक भए फरक हौँ, तर हामी भगवान हाम्रो एउटै हो। हे भगवान, हजुरको नै भगवान, म सेवा सत्सङ्ग सुमिरन हजुरको भक्त हो। म भगवान, म ठुलो पनि होइन, सानो पनि होइन। मभन्दा अगाडि चाहिँ हजुर सद्गुरु कृष्ण हुनुहुन्छ, अरू पृथ्वीमा कोही छैन। भगवान हजुर नै हुनुहुन्छ मभन्दा अगाडि, नत्र भनी मभन्दा पछाडि दाहिने बायाँ यताउता कोही छैन भगवान, म स्वयं आफै हो। क्या यो धामी झाँक्री भूत प्रेत भन्ने, यो बौसी भन्ने क्या हो, यो ढुङ्गा मुढा पुजारी देउता भन्ने क्या हो? मलाई त केही पनि थाहा थिएन। म नि ढुङ्गा देउतालाई देउता भन्थेँ, भगवान्को नामै सुनेको थिएन। भगवान्को ज्ञानबाट मैले चाहिँ नाम सुनेर पनि सेवा सत्सङ्ग सुमिरन गरेर पनि यो जान्ने मौका आज मैले पाएँ। हे भगवान, हे सद्गुरुनाथ, हे जय, हे जय पृथ्वी, जय नाथ, जय गोर्खा, जय हरिद्वारका नाथ भगवान कृष्ण जिउँदो जाग्दो जीवित। हे भगवान, अविनाशी हंस को नाति स्वयं भगवान राम म स्वयं हो, गुरुको ज्ञान हो भगवान राम म स्वयं हो, सद्गुरुनाथ अविनाशी हंस सास हो। मूर्ति मूर्ति हाम्रो एउटै हो। सारा सृष्टिको 7 अरब मनुष्य, 30 अरब जीवजन्तु प्राणी, खोला नाला डाँडा काँडा हिमाल तराई पहाड एलान्टी महासागर, यो सारा सृष्टि भगवानको हो, यो कसैको होइन। यो रचना सारा सृष्टिमा भएको सबै भगवानको हो। यो ठुलो सानो कोही छैन भगवानको लागि। सारा सृष्टिमा भगवान हुनुहुन्छ, सबैमा हुनुहुन्छ भगवान सद्गुरु कृष्ण नै। जय नेपाल, जय देश, जय पृथ्वी, जय सारा सृष्टि नै राम भगवान सद्गुरु कृष्ण जय राम। म स्वयं सासमा अविनाशी।